आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। नमस्कार मेरो समादरणीय मित्र, जमरा राख्नु अघि घरबाट यी कुराहरू निकालेर फ्याँकिदिनुहोस्। नवरात्र सुरु हुनु अघि तपाईको घरबाट यी 9 कुरा निकालेर फ्याँकिदिनुहोस्। आजको विषयवस्तु। अब 2077 सालको नवरात्र सुरु हुँदैछ केही छिनमा। कति मित्रले ढिलो पनि भिडियो हेर्नुभयो होला, तर मैले भिडियो यो अपलोड गर्दा, भिडियो निर्माण गर्दाको समय केही घन्टा अझै बाँकी छ नवरात्र सुरु हुन। एउटा लामो समयको पर्खाइपछि फेरि नवरात्र आएको छ, दशैं आएको छ। हिन्दू धर्मावलम्बीहरूका लागि घर घरमा खुसियाली छाएको छ। एकातिर कोभिड-19 को कोरोनाको महामारीलाई माता दुर्गाले, दुर्गा भवानीले नष्ट गरिदिउन्, हामी सबैको चाहना पनि यही छ, प्रार्थना पनि यही छ। भोलि अर्थात् कार्तिक 1 गतेबाट सुरु हुँदैछ नवरात्रि, दशैं। यो एकदमै महत्त्वपूर्ण समय, एकदमै पवित्र समय मानिन्छ नवरात्रि, घटस्थापना। नवरात्रिको पहिलो दिन घटस्थापना, भोलिबाट सुरु हुँदैछ नवरात्रि। तपाईँ यदि माता लक्ष्मीको कृपा प्राप्त गर्न चाहनुहुन्छ, दुर्गा भवानीको शुभाशिष प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले एकदमै ध्यान दिनुपर्ने कुरा घरको माहौल र आफ्नो मन एकदमै सकारात्मक बनाउन जरुरी हुन्छ। एकदमै सकारात्मक र शान्तिपूर्वक कलश स्थापना गर्नुपर्छ। हाम्रो घरको माहौल अशान्त छ, अशान्तिमय बनेको छ घरको स्थिति। घरमा क्लेश छ, घरमा लडाइँ छ, झैझगडा भइरहन्छ, घरमा एकदमै फोहोर मात्रै छ, जता हेऱ्यो कुना काप्चामा फोहोर मात्रै जमेको छ। यस्तो अवस्थामा दुर्गा माताको आराधना व्यर्थ साबित हुनेछ। यदि घरमा यस्तो छ भने कृपया तपाईँले माता दुर्गाको आराधना नगरेकै बेस। यदि गर्ने हो भने सबभन्दा पहिला तपाईँले घरका सम्पूर्ण सामानहरू, सरसामानहरू एकपटक सरसफाइ गर्नुहोस्। घरका प्रत्येक कुनाहरू, प्रत्येक चोटाहरू सरसफाइ गरेर शुद्ध राख्नुहोस्। घरको माहौल सकारात्मक बनाउनुहोस्, शुद्ध बनाउनुहोस्। मलाई कैयौँ व्यक्तिले भन्ने गर्नुहुन्छ, मैले तपाईँले भनेका सारा कुरा, तपाईँले बताएका हरेक नियम अनुसार नै गरिरहेको हुन्छु, विधिहरू गरिरहेको हुन्छु, उपाय गरिरहेको हुन्छु, मलाई पनि केही पनि असर मिलेन, त्यसको केही पनि मलाई फल प्राप्त भएन, यो सब बकवास रहेछ भन्नुहुन्छ। मित्र, यसको कारण म बताउँछु। जसले मैले बनाएका भिडियोहरू हेरेर तपाईँले विधिहरू अपनाउनुहुन्छ, विभिन्न उपायहरू गर्नुहुन्छ र तपाईँलाई फल प्राप्त हुँदैन, तपाईँले केही यस्ता गल्तीहरू गर्नुहुन्छ र जो जति कोसिस गरे पनि त्यसको फल प्राप्त हुँदैन। आउनुहोस् जानौँ के गर्ने त माता दुर्गाको कृपा प्राप्तिको लागि गरिने काम हामीलाई अथवा यसलाई हामी वास्तु टिप्स पनि भन्न सक्छौँ, अथवा जे भनेर बुझे पनि हाम्रो शास्त्रले, हाम्रो हिन्दू धर्मशास्त्रले बताएको, हाम्रो प्राचीन धर्म ग्रन्थमा बताएका यी प्रसङ्गहरू तपाईँलाई प्रष्टसँग बुझ्ने गरी म आज घटस्थापना सुरु हुनुभन्दा एक दिन अगाडिको यो समयबाटै तपाईँलाई सम्पूर्ण कुराहरू जानकारी गराउने अनुमति माग्छु। माता दुर्गाको स्वागत भन्दा अगाडि नै घरमा विशेष रूपमा सरसफाइ गर्नुहोस्। घरमा घटस्थापना गर्नुभन्दा अगाडि घरको सरसफाइमा विशेष ख्याल गर्नुहोस्। घर वरिपरि घरभित्रका प्रत्येक वस्तुहरू सरसफाइ गर्नुहोस्, फोहोर कतै पनि नहोस्। खास गरी जहाँ पूजा स्थान छ, जहाँ तपाईँले देवी देवताको फोटो र मूर्ति स्थापना गर्नुभएको छ, त्यहाँ सफा पानीले पुछपाछ गरेर सफा बनाउनुहोस्। कैयौँ पटक एउटा सानो गल्तीले गर्दा पनि वास्तु दोषका कारणले मान्छेको भाग्य रोकिरहेको हुन्छ। जे गर्दा पनि असफलता, जुन विधि जुन उपायहरू गरे पनि कामै बन्दैन, फल प्राप्त हुँदै हुँदैन, कैयौँ विपत्तिको सामना गर्नुपर्ने स्थिति मात्रै सिर्जना भइरहेको छ। किन त? यस्तै एउटा कारण हुन सक्छ जुन कुरामा तपाईँले ख्यालै गर्नु भएन र नकारात्मक असर जीवनमा प्रवेश गर्दछ। यसले दाम्पत्य जीवनमा पनि खलल सिर्जना गर्छ, तनाव हुन थाल्छ। घरमा दुईजना मात्र सदस्य छन्, घरमा मात्र दुईजना सदस्य जम्मा भयो भने मात्रै पनि झगडा सुरु हुने, जम्मा भएको सम्पत्ति बिस्तारै बिस्तारै नष्ट हुँदै जान थाल्नु, बिना काममा धनहानि हुँदै जानु, क्षय हुँदै जानु। सकिनलाई समय लाग्दैन, कमाउनलाई जोड्नलाई मात्रै समय लाग्ने हो, हरेक समय लाग्ने गर्दछ।
कसैले नकारात्मक ऊर्जा घरभित्र राखिदिएको छ वा घरमा कुनै अलक्षिणा भूत प्रेतको छाया परेको छ, यस्तै लाग्छ। छोराछोरी एक आपसमा झगडा सुरु गर्न थाल्छन्, पढ्न मन गर्दैनन्, काम गर्नमा ध्यान दिँदैनन्, खालि झैझगडा मात्रै गर्छन्, आशातीत मात्रै भन्छन्, यो चाहियो त्यो चाहियो मात्रै भन्छन्, आफ्नो निर्भरतामा ध्यान दिँदैनन्। यदि तपाईँको घरमा पनि यस्तो छ भने सम्झनुहोस्, तपाईँको घरमा पुरै नकारात्मक ऊर्जाको वास छ। नकारात्मक ऊर्जाले भरिएको छ तपाईँको घरमा। सबैभन्दा पहिले नकारात्मक ऊर्जालाई हटाउनुहोस्, अनि मात्र माता दुर्गाको आह्वान गर्नुहोस्, अनि मात्र घटस्थापना सुरु गर्नुहोस्। ध्यान राख्नुहोस् के कुरा भने हरेक निर्जीव वस्तु तपाईँको घरमा, चाहे त्यो जीवन्त होस् चाहे निर्जीव होस्, हरेक वस्तुमा आफ्नै खालको ऊर्जा हुने गर्दछ। यो त निर्जीव वस्तु, यो त मान्छेबाट निर्मित वस्तु, यसलाई के फरक पर्छ र तपाईँले भन्नुभयो भने गल्ती त्यहीँनिर गर्नुभएको छ तपाईँले। यसै कारण केही यस्ता चिजहरू छन् जुन चिज तपाईँले तुरुन्तै आजै आफ्नोबाट बाहिर निकालिदिनुहोस्। घटस्थापना नवरात्रि सुरु हुनुभन्दा अगाडि, नवरात्र सुरु हुनुभन्दा अगाडि नै तपाईँले यी चिजहरू हटाइदिनुहोस्, नत्र बर्बादीको दिन निश्चित छ। तपाईँलाई यो दशैंले पनि केही फलिफाप हुनेवाला छैन, यो नवरात्रिले पनि केही हुनेवाला छैन। के के हुन् त ती कुरा म बताउँछु, अब ध्यान दिनुहोस्। अक्सर यस्ता गिफ्टहरू हुने गर्छन्, यस्ता उपहारहरू हुने गर्छन्, कैयौँ वर्ष पहिलेबाट नै हामीले थन्काएर राख्ने गर्छौँ। कसैले दिएको, आफ्नो प्रेमीले, आफ्नो प्रेमिकाले, साथीले, कोही कसैले तपाईँलाई दिएका गिफ्टहरू घरमा हुने गर्छन् नि। वर्षौँ पहिलेबाट नै हामीले थन्काएर राखेका हुन्छौँ। हामीलाई के छ थाहा पनि हुँदैन त्यहाँ, र हामीलाई जरुरी पनि हुँदैन। जस्तै गणेशको मूर्ति, बुद्धको मूर्ति, विभिन्न मूर्तिहरू पनि गिफ्टमा हामीले पाएका हुन्छौँ आदि इत्यादि। कैयौँ गिफ्टमा राधाकृष्णको तस्बिर पनि हुने गर्छ। यत्तिकै हामीले जम्मा गरिदिन्छौँ, ल्याएर गिफ्ट त हो भनेर त्यहाँ राखिदिन्छौँ थपक्क, अरू केही वास्तै गर्दैनौँ हामीले। यो नभाँचियोस् नटुटोस् भनेर यसो ल्याएर राख्छौँ, अरू त्यतातिर हाम्रो ध्यानै हुँदैन, यत्तिकै हामीले जम्मा गरेर आउँछौँ। यदि यस्तो छ भने तपाईँले ध्यान दिनुहोला, यस्ता कुरा या त कसैलाई गिफ्ट दिनु जसलाई जरुरी छ, या त कुनै मन्दिरमा लगेर तपाईँले विसर्जित गरिदिनु, स्थापना गरिदिनुहोस्। कसैले दिएका यस्ता गिफ्टहरू अब तपाईँले घरमा नराख्नुहोस्, घरबाट निकाल्न जरुरी छ। किनकि तपाईँको पूजा कोठामा पनि राधाकृष्णको प्रतिमा स्थापित गर्नुभएको छ, गणेशजीको पनि प्रतिमा स्थापित गर्नुभएको छ, हैन? कसैले दिएको गिफ्ट, यस्ता गिफ्टहरूलाई तपाईँले नराख्नुहोस्, कुनै मन्दिरमा लगेर स्थापना गरिदिनुहोस्। यदि तपाईँले यसपालि नवरथामा, यसपालिको नवरात्रिमा माता दुर्गाको मूर्ति स्थापना गर्दै हुनुहुन्छ भने पहिले तपाईँले आफ्नो घरको माहौललाई शान्त र सफा राख्नुहोस्, पूजा कोठा विशेष तरिकाले सफा गर्नुहोस्, अनि मात्र दुर्गा माताको स्थापना गर्नुहोस्। है, सबैभन्दा पहिला माकुराको जालोबाट मुक्त राख्नुहोस् आफ्नो घरलाई, किनकि आध्यात्मिक विचारले मात्रै होइन, यसलाई विज्ञानले पनि प्रमाणित गरिसकेको छ कि माकुराको जालोले असाध्यै धेरै असजिलो बनाउँछ, नकारात्मक ऊर्जाको सञ्चारित गर्छ। अत्यधिक बढी माकुराको जालोले हाम्रो राम्रो दिनलाई पनि खराब दिनमा बदलिदिन्छ। त्यसैले सबभन्दा पहिला ख्याल गर्नुपर्ने कुरा माकुराको जालो। नम्बर 2, जति पनि टुटे फुटेका भाँडाहरू छन्, टुटेका फुटेका सिसाहरू छन्, फर्निचरहरू छन्, फुटेका फोटोहरू छन्, फुटेका घडीहरू छन्, नचल्ने घडीहरू छन्, नचल्ने टिभी, रेफ्रिजरेटर, पङ्खा के के छन् तपाईँका, भगवानलाई बाल्ने दियो चुइएको, भाँचिएको, टुटेको छ, फुटेको छ, या टुक्रा टुक्रा परेको छ, झाडु त्यस्तै टुक्रा टुक्रा परेर बढार्नै नमिल्ने खालको छोटो भइरहेछ, या टुक्रा टुक्रा परेको झाडु छ तपाईँको, आदि इत्यादि, चाहे जे पनि फुटेको छ या भाँचिएको सामान छ भने आजै घरबाटै हटाइहाल्नुहोस्। घटस्थापना स्थापना गर्नुभन्दा अगाडि, नवरात्रि सुरु हुनुभन्दा अगाडि नै यी चिजहरूलाई हटाइहाल्नुहोस्। तपाईँले जति पूजा पाठ गरे पनि घरमा नकारात्मक ऊर्जाले नै डेरा जमाइराख्छ यस्ता चिजहरू घरमा रह्यो भने। बनाएर चलाउने हो, राख्नुपर्छ, चाहिँदा काम लाग्छ भनेर तपाईँले अब घरमा नथुपार्नुहोस्, कृपया हटाइदिनुहोस्। वर्षौँ पुराना पत्र पत्रिका जम्मा गरेर राख्ने बानी हुन्छ कति मित्र, प्लास्टिकका टुटे फुटेका भाँडाहरू राख्ने बानी हुन्छ, बोतल जम्मा गरेर राख्ने बानी हुन्छ। यो पनि अत्यन्तै नराम्रो मानिन्छ मेरो समाजले मित्र। यस्तो कति मान्छेहरूको बानी हुन्छ, कबाडीलाई बेचिदिने भनेर वर्षौँबाट फलामका टुक्रा, प्लास्टिकका बोतल, पुराना कापी किताब कुनामा जम्मा गरेर राख्ने बानी हुन्छ।
यसलाई पनि तुरुन्तै हटाइदिनुहोस्। यदि तपाईले यस पटकको नवरात्रिमा दुर्गा मातालाई घरमा आह्वान गर्न चाहनुहुन्छ भने यी चिजहरूलाई अहिले नै निकालिदिनुहोस्, केही समय बाँकी छ। यदि घरमा लगाउने कपडा वा फाटेका कपडा, टुटेका चप्पल, च्यातिएका जुत्ता छन् भने पनि यी चिजलाई पनि नवरात्रि सुरु हुनुभन्दा अगाडि, घटस्थापना गर्नुभन्दा अगाडि नै तुरुन्तै घरबाट निकालिहाल्नुहोस्। यसले पनि एकदमै नराम्रो असर पार्छ। अब लोभको भाँडो त भरिनेवाला छैन, लोभ गरेर नराख्नुहोस्, निकालिदिनुहोस् त्यस्ता कपडा। वर्षौँ पुराना कपडाहरू जसलाई तपाईँ कुनामा कोचेर राख्नु भएको छ, कहिलेकाहीँ लाउन हुन्छ भनेर जम्मा गरेर राख्नु भएको छ, तर तपाईँको प्रयोगमा कहिल्यै पनि आउँदैन। जसले दराज भर्ने काम र ह्याङ्गर भर्ने काम बाहेक केही गरेका छैनन्, ती कपडालाई, त्यस्ता चिजहरूलाई आजै निकालिदिनुहोस्। त्यसैगरी नवरात्रको दिनमा तपाईले यो पनि ध्यान दिनुहोस् कि नवरात्रको दिन सुरु हुनुभन्दा अगाडि जस्तै फाटेका कपडा, च्यातिएका भित्री गन्जी, च्यातिएको अन्डरवेयर जस्ता भित्री वस्त्र च्यातिएको बिर्सेर पनि नलगाउनुहोला। नवरात्रिको पहिलो दिन अथवा तपाईले घटस्थापना गर्ने बेलामा यस्ता चिजहरूलाई पनि विसर्जन गरिदिनुहोस्। चाहे जतिसुकै दुःख होस्, चाहे जतिसुकै कष्ट होस्, नवरात्रिको पहिलो दिन तपाईले आफ्नो शरीरमा वस्त्र, सफा वस्त्र सक्नुहुन्छ, नयाँ नभए पनि सफा, नच्यातिएको, नउद्रिएको त्यस्ता सफा वस्त्रहरू तपाईले धारण गर्नुहोस्। प्रयोगमा आउने जस्तो छ भने सिलाएर प्रयोग गर्नुहोस्, तर त्यही अवस्थामा, फाटेकै अवस्थामा एक मिनट पनि घरमा नराख्नुहोस्। फाटेकै अवस्थामा लाउनै पर्नेछ, राख्नै पर्नेछ भने त्यसलाई धोएर, पखालेर, आइरन गरेर, सिलाएर के गरेर हुन्छ त्यसलाई राख्नुहोस्। नटराजको फोटो, डुब्दै गरेको घामको तस्बिर, डुब्दै गरेको जहाजको तस्बिर, महाभारतको लडाईँको तस्बिर, जङ्गली जनावरको लड्दै गरेको तस्बिर, ताजमहलको चित्र वा मूर्ति, जुन काँडावाला बिरुवाको घरमा त्यस्ता काँडावाला बिरुवा बिर्सेर पनि नराख्नुहोला। यसले पनि घरमा नकारात्मक प्रभावको, नकारात्मक एनर्जीको वास गराउने गर्छ, जसले गृह कलेश बढाउन जान्छ र पुरै घरमा अशान्तिको वातावरण सिर्जना हुने गर्छ। अत्यन्तै ख्याल गर्नुपर्ने यो। सातौं नम्बरमा मित्र, घरको छत, घरको कौसी सफा राख्न जरुरी छ। कस्तो हुन्छ भने मान्छेहरू चाहिँ के गर्छौँ, भान्सा अगाडि यसो घर अगाडि आँगन अलिकति सफा गर्यो अनि छोडिदिने बानी हुन्छ। घरको छत, घरको कौसी प्रत्येक ठाउँ सफा गर्नुहोस् है, सधैँ सफा राख्न जरुरी छ। तर यो नवरात्रि सुरु हुनुभन्दा अगाडि पनि तपाईँले एकदमै ध्यान दिन जरुरी छ। छतको कुनामा, कौसीमा कबाड गट्ठा गरेर कहिले नराख्नुहोला है, किनकि यसले तपाईँको पैसाको खाँचो बढाइदिन्छ, यसले ऋणको सङ्केत गर्छ, यसले दर्द, दुःख, कष्टको सङ्केत गर्दछ। दुर्गा माताको थपना र जप ध्यान गर्नुहोला। तर तपाईँले यस्ता चिजहरू अथवा माता दुर्गा भवानीको स्थापना गर्नुभन्दा अगाडि, घटस्थापना गर्नुभन्दा अगाडि यी चिजहरूलाई आजै तपाईँले हटाइदिनुहोस्। पितृदोषको मुख्य कारण पनि यसैलाई मानिन्छ। ध्यान दिनुहोस्, तपाईँको कुण्डलीमा पितृदोष छ भने पनि यो समस्या तपाईँको यही गल्तीका कारण भइरहेको। नम्बर 8, पर्स वा तिजौरीको कुरा। फाटेको पर्स पैसा नहोस्, हैन, पर्स फाटेको नहोस्, पैसा राख्ने दराज तिजौरी टुटेको भाँचिएको नहोस्। यो कुरा पनि तपाईँले ध्यान दिनुहोला कि पर्स वा तिजौरीमा कुनै पनि प्रकारको अपवित्र चिज बिर्सिएर पनि नराख्नुहोला। अधार्मिक चिज पनि तपाईँले भुलेर पनि नराख्नुहोला पर्समा, तिजौरीमा, दराजमा। यसले तपाईँको मन के बनाइदिन्छ? मनमा खिन्नता ल्याइदिन्छ, मनमा गलत भावनाहरू प्रशस्त रूपमा आउँछन्, हैन। यी चिजहरू हटाएर मात्र माता दुर्गाको तपाईँले स्थापना गर्नुहोला। हिजोका दिनमा जे भए भए, हिजोका दिनतिर नजाउँ। वर्षौँदेखि मैले यो गर्दै आएँ, मलाई केही भएन, अब मैले किन गर्ने भन्ने कुरा तपाईँको दिमागमा आयो भने त्यही गल्तीले त जे हुनुपर्ने थियो त्यो भएन। ध्यान दिनुहोला। नवौँ नम्बरमा आइपुगेको छु। तपाईँको पूजा स्थानमा भगवानका टुटेफुटेका मूर्ति, च्यातिएका भगवानका फोटोहरू कहिल्यै पनि नराख्नुहोला। यसले पनि माता दुर्गालाई रुष्ट गर्ने काम गर्छ। दुर्गा भवानी माता दुर्गालाई क्रोधित बनाउने काम यसबाट पनि हुन्छ। त्यसैले यस्तो गल्ती पनि नगर्नुहोला र घर परिवारमा अनर्थ हुन जान्छ यस्तो कारणले माता लक्ष्मी र माता दुर्गाको यस्तो ठाउँमा बास हुँदैन। यसैले यी कुरामा एकदमै तपाईँले ध्यान दिनुहोला। 2077 साल असौज 30 गतेका दिन मैले यो भिडियो निर्माण गरेको हुँ। भोलि कार्तिक 1 गतेदेखि नवरात्रि सुरु हुँदैछ। यो अवसर पारेर मैले तपाईँलाई यी कुराको जानकारी दिएको छु। तपाईँले ढिलै भिडियो हेर्नुभयो भने पनि तपाईँले आफ्नो घरमा नवरात्रिको सुरुवात गर्नुभन्दा अगाडि, घटस्थापना गर्नुभन्दा अगाडि यी कामहरू अवश्य गर्नुहोस्। र यदि तपाईले ढिलो नै यो भिडियो हेर्नु भएको छ भने पनि तपाईले थाहा पाएको समयबाटै तपाईले आफ्नो घरमा यी गल्तीहरू नदोहोर्याउनुहोला। हवस् त, आजका लागि यति नै। 2077 सालको विजयादशमीको तपाईलाई मुरी मुरी शुभकामना। माता दुर्गाको शुभ आशिष तपाईलाई मिलोस्। जुन सङ्कट सारा विश्वभरि फैलिएको छ त्यो सङ्कट टरेर जाओस्, त्यो सङ्कट हटेर जाओस्। फेरि हिजोका दिन जस्तै सामान्य अवस्थामा हामी तुरुन्तै फर्कन सकौँ र जीवनमा नयाँ परिवर्तनका रेखाहरू हामी स्वयंले कोर्न सकौँ। भगवानको शुभ आशिष सबैलाई मिलोस्। सर्वे भवन्तु सुखिनः। जय दुर्गा भवानी। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर डट कम।